हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूमाझ घरमा सजिलैसँग चिकन ग्रेभी कसरी बनाउने भनेर देखाउँदैछु। आज मैले यो भिडियोमा चाहिँ चिकनलाई फ्राई नगरिकन पकाउँदैछु। यसरी बनाएको चिकन ग्रेभी चाहिँ चिकनको भित्रभित्रसम्म पनि नुन र मसला राम्रोसँग लाग्ने हुनाले एकदमै मिठो हुन्छ यो। यसका साथसाथै चिकन एकदमै नरम हुन्छ र बच्चाहरूले पनि एकदमै मन पराउँछ। यसको लागि मैले यहाँ एउटा कराईमा तेल तताउँदैछु। तेल चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। तेल राम्रोसँग तातिसकेपछि चाहिँ ल्वाङ, सुकमेल र तेजपत्ता फुराउँदैछु। यी सबै हल्का फ्राई भइसकेपछि म यसमा मसिनो गरी काटेको प्याजलाई राख्दैछु। आज मैले बनाउन गइरहेको चिकन ग्रेभीको लागि चाहिँ प्याज अलिकति धेरै लाग्छ, हजुरहरूले पनि धेरै राख्नुहोला। त्यसपछि प्याजलाई गोल्डन ब्राउन कलरको हुँदासम्म फ्राई गर्नुपर्छ। अब यतिको रातो कलरको भइसकेपछि म यसमा 2 चम्चा जति अदुवा लसुनको पेस्ट राख्दैछु। अदुवा लसुनको पेस्ट राखिसकेपछि पनि केही बेर राम्रोसँगले फ्राई गर्नुपर्छ। अब अदुवा लसुन पनि हल्का पाकिसकेको छ। म त्यसपछि यसमा 6वटा जति गोलभेडालाई मसिनो गरी काटेर राख्दैछु। हजुरहरूले चाहिँ गोलभेडालाई ब्लेन्ड गरेर पनि राख्न सक्नुहुन्छ, त्यसो गर्दा झनै राम्रो ग्रेभी बन्छ। गोलभेडा राखिसकेर एकैछिन चलाएर 30 सेकेन्ड जति मात्र पकाउने। त्यसपछि चाहिँ म यसमा बेसार, स्वाद अनुसार नुन, 2 चम्चा जति जिराको धुलो र 2 चम्चा मिट मसला राखेर मजाले मसला पाक्ने गरी चलाउँदै सानो ग्यासमा पकाउनु पर्ने हुन्छ। मसलाहरू चाहिँ हजुरहरूले मासु कति छ त्यो अनुसारले राख्न सक्नुहुन्छ। भिडियोमा देख्न सक्नुहुन्छ मसलाहरू राम्रोसँग पाकिसकेको छ। अब मसला पाकिसकेपछि म यसमा चिकन पिसेसलाई राख्न जाँदैछु। मैले चाहिँ 2 केजी चिकन पकाउँदैछु। यसरी बनाउने चिकन ग्रेभीको लागि चाहिँ चिकनको स्किन चाहिँ निकाल्नु पर्ने हुन्छ। अब सबै चिकनहरू राखिसकेपछि यसलाई मिडियम ग्यासमा चलाउँदै पकाउनु पर्ने हुन्छ। यसलाई राम्रोसँग चलाएर चाहिँ हामीले छोप्दै पकाउनु पर्ने हुन्छ। सुरुमा मैले चिकनलाई छोपेर 5 मिनट जति मिडियम ग्यासमा पकाउँदैछु। ठुलो ग्यासमा चाहिँ पकाउनु हुँदैन। ठुलो ग्यासमा पकायो भने चाहिँ मसलाहरू डढिहाल्न सक्छ चाँडै नै। करिब 5 मिनट जति छोपेर पकाएपछि चाहिँ चिकन पिसेसले राम्रोसँगले पानी छोड्न सुरु गरिसकेको हुन्छ। अब यसलाई फेरि एकचोटि चलाएर चाहिँ फेरि 5 मिनटको लागि मिडियम ग्यासमा पकाउने। हामीले फ्राई नगरिकन चिकन ग्रेभी बनाउँदाखेरि चाहिँ यसरी नै छोप्दै पकाउँदै छोप्दै पकाउँदै नै गर्नुपर्ने हुन्छ। यसो गर्दा चाहिँ चिकन पिसेस राम्रोसँगले पाक्छ। अब म यसमा कश्मिरी रेड चिल्ली पाउडर राख्दैछु कलरको लागि। यो चाहिँ मैले अघि नै मसलाहरू हाल्ने बेलामा राख्दा पनि हुन्थ्यो, त्यति बेला चाहिँ मैले राख्न बिर्सेछु, त्यसैले अहिले राख्दैछु। त्यसपछि सबैलाई राम्रोसँगले मिक्स गरेर फेरि छोप्दै पकाउनुपर्छ हामीले यसलाई। करिब 15 मिनट जति छोप्दै पकाउँदै गरिसकेपछि चाहिँ यसलाई मैले नछोपिकन पकाउँदैछु मिडियम ग्यासमा। यसरी बनाएको चिकन करीमा चाहिँ रस अलिक धेरै राख्दाखेरि पनि एकदमै टेस्टी हुन्छ। हजुरहरूले आफूलाई जति चाहिँदो त्यति नै रस राखेर खान सक्नुहुन्छ यसमा। करिब 20 मिनट पकाएपछि चाहिँ चिकनबाट सबै पानीहरू मरिसकेको हुन्छ र हल्का तेल देखिन थाल्छ। त्यसपछि चाहिँ हामीले यसमा तातो पानी राख्न सक्छौँ। पानी चाहिँ हजुरहरूलाई कतिको ग्रेभी अथवा झोल आवश्यक छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। यदि ग्रेभी मन पर्दैन भने हजुरहरूले यसलाई सुक्खा पनि खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। अब तातो पानी राखिसकेपछि पनि मजाले चलाएर चाहिँ हामीले यसमा फेरि पनि मिडियम ग्यासमा नै पकाउनुपर्छ। ठुलो ग्यासमा चाहिँ पकाउनु हुँदैन। ठुलो ग्यासमा पकायो भने एकैछिनमा डढिहाल्छ यो। हामीहरूले घरमा चिकन बनाउँदाखेरि प्रायः जसो फ्राई गरेर मात्र बनाउने गर्छौँ, त्यसैले हजुरहरूलाई लाग्न सक्छ कि फ्राई नगरेको चिकन एकदमै स्मेल आउँछ, नमिठो हुन्छ होला भनेर सोच्नुहुन्छ होला। तर त्यस्तो नसोच्नु होला, किनकि यसलाई हामीले धेरै टाइम लगाएर छोप्दै पकाउने हुनाले चाहिँ चिकनको स्मेलहरू केही पनि आउँदैन। अब भने हाम्रो एकदमै मिठो चिकन ग्रेभी चाहिँ बनेर रेडी भइसक्यो। यो पाक्नको लागि चाहिँ करिब 35 मिनट जति लाग्यो। मैले चाहिँ सधैँ आफ्नो घरमा चिकन ग्रेभी बनाउँदाखेरि चाहिँ यही प्रोसेसले गर्छु। सबैजनाले एकदमै मन पराउनुहुन्छ र बच्चाहरूले पनि एकदमै मन पराउँछ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो चिकन ग्रेभी चाहिँ देख्दा नै खाउँ खाउँ लाग्दो र एकदम मसलेदार बनेको छ। यो एकदमै मिठो हुन्छ, खानासँग, रोटीसँग, चिउरासँग, जेसँग खाँदा पनि मिठो हुन्छ यो। अब हजुरहरूले पनि आफ्नो घरमा यसै गरी सजिलैसँग चिकन ग्रेभी बनाएर इन्जोय गर्नुहोला। हजुरहरूलाई मेरो आजको चिकन ग्रेभी बनाउने रेसिपी कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.